बलिउडको नामले चर्चित भारतीय सिने जगत हलिउड पछि विश्वको दोस्रो ठूलो फिल्म उद्योग हो। सिने क्षेत्रमा संघर्षरत कलाकारहरूलाई बलिउडमा आफूलाई स्थापित गर्नु चान्चुने कुरा होइन। यो फलामको चिउरा चपाउनु जत्तिकै कठिन छ। तर एकपटक स्थापित भइसकेपछि भने उनीहरू बलिउड स्टारको रूपमा स्थापित हुन्छन् र उनीहरूको हरेक गतिविधिहरूको बारेमा चासो हुन्छ। बलिउडले एउटा स्टारलाई सबै दिन्छ। त्यहाँ स्टारहरूको ब्रान्ड भ्यालु करोडौंको छ। बलिउडका चर्चित कलाकारहरूलाई बाहिर हिन्डुल गर्न निकै समस्या पर्छ। उनीहरूलाई आफ्ना फ्यानहरूबाटै जोगिन हम्मे पर्छ। आफूले मन पराएको कलाकारलाई नजिक भेट्दा फ्यानले हाल्ने घेरा नै निसासिने खालको हुन्छ। फ्यानबाट जोगिन पनि उनीहरूले बडिगार्ड राख्नुपर्ने हुन्छ। भारतमा चर्चित बलिउड कलाकारहरूले आफ्नो सुरक्षाका लागि प्रशस्त पैसा दिएर बडिगार्ड राखेका हुन्छन्। उनीहरू बाहिर जानु पर्दा बडिगार्ड र बाउन्सरहरूको झुण्ड साथै लिएर हिँड्छन्। बलिउड सेलिब्रेटीहरूका अङ्गरक्षकले लिने पारिश्रमिक पनि निकै बढी छ। अधिकांश चर्चित सेलिब्रेटीका अङ्गरक्षकको वार्षिक पारिश्रमिक करोड भन्दा बढी छ। बलिउडको सर्वाधिक कमाई गर्ने कलाकारहरूको सूचीको अग्र स्थानमा पर्ने कलाकार शाहरुख खानले आफ्नो बडिगार्ड रवि सिंहलाई पनि सबैभन्दा धेरै पारिश्रमिक दिएर राखेका छन्। रवि वार्षिक 2 करोड 70 लाख भारु पारिश्रमिक लिन्छन्। बलिउडमा शाहरुख जस्तै धेरै कमाउने अर्का चर्चित कलाकार हुन् सलमान खान। सलमान खानले पनि आफ्नो बडिगार्ड सेराल्ला धेरै नै पारिश्रमिक दिएर राखेका छन्। सलमान खान जस्तै सेरा पनि उत्तिकै चर्चित छन्। सेरा करिब 28 वर्षदेखि सलमानलाई सुरक्षा दिइरहेका छन्। सेरा वार्षिक 2 करोड भारु पारिश्रमिक लिन्छन्। बलिउडमा अर्का चर्चित कलाकार आमिर खान पनि धेरै कमाउने कलाकारमा पर्छन्। उनले आफ्ना बडिगार्ड युवराज घोर पटेललाई वार्षिक 2 करोड भारु पारिश्रमिक दिन्छन्। बलिउड कलाकार अमिताभ बच्चनलाई बडिगार्ड जितेन्द्र सिन्धे पनि धेरै पारिश्रमिक पाउने बडिगार्डमा पर्छन्। जितेन्द्रले वार्षिक 1 करोड 50 लाख भारु पारिश्रमिक पाउँछन्। बलिउड कलाकार अक्षय कुमारका बडिगार्ड हुन् श्रेयस थाले। श्रेयसले अक्षयसँगै उनका छोरा आरवलाई पनि सुरक्षा दिन्छन्। उनले वार्षिक 1 करोड 20 लाख भारु पारिश्रमिक पाउने गरेका छन्। बलिउडकी हिट नायिका दीपिका पादुकोण सधैँ आफ्नो व्यक्तिगत बडिगार्ड जलालसँग देखिन्छन्। जलालले वार्षिक 1 करोड 20 लाख भारु पारिश्रमिक लिन्छन्। त्यस्तै बलिउडकी अर्की नायिका अनुष्का शर्माका बडिगार्ड हुन् प्रकाश सिंह। प्रकाशले अनुष्कालाई मात्र नभई उनका पति क्रिकेटर विराट कोहली र उनकी छोरी वामिकालाई पनि सुरक्षा दिन्छन्। प्रकाशले पनि वार्षिक 1 करोड 20 लाख भारु पारिश्रमिक लिन्छन्। एक्सन स्टार ऋतिक रोशनका बडिगार्ड हुन् मयूर। मयूरले पनि ऋतिकलाई सुरक्षा दिए बापत वार्षिक 1 करोड 20 लाख भारु पारिश्रमिक पाउँछन्। बलिउड नायिका कैटरिना कैफका बडिगार्ड दीपक सिंहले वार्षिक 1 करोड भारु पारिश्रमिक पाउँछन्। त्यस्तै सर्वाधिक कमाईको रेकर्ड राख्न सफल फिल्म स्त्री 2 की नायिका श्रद्धा कपूरकी बडिगार्ड हुन् अतुल कुम्बले। अतुलले भने श्रद्धालाई सुरक्षा प्रदान गरे बापत वार्षिक 90 लाख भारु पारिश्रमिक पाउँछन्। छिमेकी देश भारतको सिने क्षेत्रमा काम गर्ने कलाकारहरूका बडिगार्डले नै करोडौं पारिश्रमिक पाइरहेको अवस्थामा हाम्रो देशका स्टार कलाकारहरूले चाहिँ बलिउडका कलाकारहरूका बडिगार्डले पाउने जतिको पारिश्रमिक पनि पाइरहेका छैनन्। नेपाली हुनुका नाताले यो चाहिँ अलि दुःख लाग्दो कुरा हो। यसमा तपाईको धारणा के छ कमेन्टमा लेख्नुहोला। अनि के गर्यो भने नेपाली कलाकारहरूले पनि बलिउड कलाकारहरूले जस्तै बढी पारिश्रमिक पाउन सक्छन् होला, त्यो पनि लेख्नुहोला।